दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ निकै अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटहरू छन्। कास्की जिल्ला अदालतको आदेश विरुद्ध रविद्वारा उच्च अदालतमा निवेदन दर्ता, धरोटी बदर गर्न गरी माग। मैले हाच्छिउँ गर्दा आइसियुमा अक्सिजन मास्क लगाएको फोटो आइहाल्छ, त्यो पुग्नेवाला छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। 2 करोड 25 लाख धरोटी तिरिसकेका रवि विरुद्ध अर्को मुद्दा दायर गर्ने सरकारको तयारी। प्रत्यक्ष संलग्न नभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सबैभन्दा धेरै धरौटी माग किन गरियो आखिर, यसबारे विशेष रिपोर्ट छ। महेश बस्नेतको प्रश्न, रवि लामिछाने र प्रभु बैंक बीच कसको कनेक्सन रहेछ? प्रचण्डलाई केपी शर्मा ओलीको सन्देश, सरकार ढल्दैन आफ्नो कपाल नलुछे हुन्छ। रवि लामिछाने लक्षित हर्क साम्पाङको स्ट्याटस, भिजन बिनाको मान्छेलाई नेता नसम्झुनु त्यो ठग हो। काङ्ग्रेसबाट मलाई पुरै सहयोग भएको छ, म पनि गर्छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आवश्यकताले खोजे दलीय राजनीतिमा फर्किन्छु भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। प्रचण्ड जस्ताको साथमा प्रधानमन्त्री बनेर देश बन्दैन भनेरै काङ्ग्रेसको अफर स्वीकार गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यातायात कार्यालय सार्न लागेकोमा विरोध, नेकपा एमाले पार्टी कार्यालयमा तालाबन्दी, नेताहरू भित्रै थुनी, राजेन्द्र लिङ्गदेलको घोषणा, यो 5 वर्ष प्रधानमन्त्री पाए पनि सरकारमा जाँदैन, यथास्थितिवादको अन्त्य नभएसम्म जनताले मुक्त नपाउने ऋषि कटेलको टिप्पणी। देशभक्तिको भावनामा कमी र कमजोर आएको तथा माटोको माया नगर्नाले विदेश जाने प्रवृत्ति बढेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँमै पस्यो पाथिभारा केबल कार विरुद्धको आन्दोलन, दोहोरो अङ्कले घट्यो नेप्से, करिब 9 अर्बको भयो कारोबार। दुर्लभ थापाले मञ्चमै प्रधानमन्त्रीलाई सोधे, भक्तपुरको विकास किन रोकेको? हजारौं नेपालीहरू कति बेला अमेरिकाबाट फर्किनु पर्ने हो भन्दै टुङ्गो नभएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। तयार भयो माघ महिनाको संसदीय क्यालेन्डर, 7 दिन बैठक बस्ने। प्रचण्डले नेकपा एमालेको काँध चढेको बिर्सिए अहिले हामीलाई नै हिलो च्याप्न थालेको नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। प्रदेश सरकारमा एमाले नेतृत्वको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसको असन्तुष्टि। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पुगेका छन्। उनले जिल्ला अदालत कास्कीले गरेको थुनसेक आदेशको विरुद्ध पोखरा उच्च अदालतमा पुनरावेदन गरेका हुन्। उनी सोमबार जिल्ला अदालतको आदेशमा धरौटी रकम उच्च भएको र साधारण तारिकमा नै छोड्नुपर्ने मागसहित उच्च अदालत पुगेका छन्। रविलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। यता काठमाडौँ जिल्ला अदालतले उनलाई 65 लाख रुपियाँ, रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश दिएपछि दर्शक महानुभावहरू उनी अतालिएका हुन्। कास्की जिल्ला अदालतको आदेश विरुद्ध रवि लामिछानेद्वारा उच्च अदालतमा निवेदन दर्ता भएको छ। धरौटी बदर गर्न माग गरिएको छ। 2 करोड 25 लाख धरौटी तिरिसकेका रवि विरुद्ध अर्को मुद्दा दायर गर्ने तयारी पनि भएको छ। यता जिल्ला सरकारी वकिल कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहित 14 जना प्रतिवादी विरुद्ध मुद्दा दायर गर्ने तयारी थालेको छ। यसैबीच चितवनको सहारा सहकारी ठगीमा रवि लामिछाने जोडिएका छन्। रवि लामिछाने सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गर्ने अन्तिम तयारी भइसकेको बताइएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड धरोटी बुझाएर रवि लामिछाने हिजो मात्रै रिहाई भएका थिए। यसअघि कास्कीको पोखरामा रहेको सूर्यदर्शन सहकारी ठगीमा 65 लाख र काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 60 लाख धरौटी तिरेर रवि लामिछाने रिहाई भएका थिए। सहकारी ठगी प्रकरणमा रवि लामिछानेले हालसम्म 2 करोड 25 लाख धरौटी बुझाइसकेका छन्। उनले धरौटी स्वरूप प्रभु बैंकले दिएको जमानत बैंक ग्यारेन्टी पेश गरेका छन्। चितवनमा रवि लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, कुमार रम्ते लगायतलाई प्रतिवादी बनाइएको छ। रवि लामिछाने गोर्खा मिडियाका तत्कालीन सञ्चालक हुन्। उनीमाथि सरकारले प्रतिशोध साधेको भनेर यति बेला जताततै चर्को आलोचना भएको छ।
दर्शकबिन, यसैबीच यता मैले हाच्छिउँ गर्दा आइसियुमा अक्सिजन मास्क लगाएको फोटो आइहाल्छ, त्यो पुग्नेवाला छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ फर्काएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सामान्य स्वास्थ्य समस्या भए पनि आइसियुको र भेन्टिलेटरमा राखेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनाइएको भन्दै असन्तुष्टि जनाएका छन्। सोमबार सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले हाच्छिउँ गर्दा भेन्टिलेटर र आइसियुको फोटो सामाजिक सञ्जालमा आएको बताएका छन्। आफूलाई रुगाखोकी लागेको समयमा सामान्य कमजोर बनाएको उनले बताएका थिए। मेरो स्वास्थ्य राम्रो छैन, रुगाखोकीले सतायो, तर मैले धेरै हाँच्यु हाँच्यु गरेँ भने आइसियुको भेन्टिलेटर लगाएको, अक्सिजनको मास्क लगाएको फोटो आइहाल्छ, तपाईँले पनि देख्नुभयो होला। ओलीले भने मलाई रुगा लागेको थियो, अहिले पनि राम्ररी निको भइसकेको छैन, औषधि खाँदा कमजोर बनाइएको छ, जो आशाले साथीहरूले त्यस्तो फोटो देखाउँछन् त्यो पुग्नेवाला नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। केही दिन यता सार्वजनिक कार्यक्रमहरूमा सहभागी नभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा गम्भीर रहेको भन्दै सामाजिक सञ्जालमा तस्बिरहरू सार्वजनिक भएका थिए, तर त्यसको खण्डन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रत्यक्ष संलग्न नभएका रविसँग सबैभन्दा धेरै धरौटी माग गरिएको छ। सहकारी सञ्चालक, व्यवस्थापक तथा कर्मचारी सामान्य धरौटीमा रिहाई हुँदा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नभएका रविसँग भने 1 करोड माग गरिएको छ। सुप्रिम सहकारीको रकम हिनामिना मुद्दामा अदालतले त्यसका सञ्चालक, व्यवस्थापक तथा कर्मचारीलाई सामान्य धरौटीमा रिहाई गर्दा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नै नभएका रासपा सभापति रवि लामिछानेसँग भने अहिलेसम्मकै सबैभन्दा धेरै धरौटी माग गरिएको छ। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले आइतबार रविसँग 1 करोड धरौटी मागे लगत्तै बैंक ग्यारेन्टी गरेर उनी रिहाई भएका हुन्। यसअघि यही सहकारी सम्बन्धी मुद्दामा गीतेन्द्र बाबु जीवी राईका सहकारीहरूको IT software प्रमुख भविष्य अर्याललाई सबैभन्दा धेरै 18,40,000 तोकिएको थियो। त्यस्तै सहकारीका तत्कालीन सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किशोरका छोरा दिपेश पुन 4 लाख धरोटीमा रिहाई भएका थिए। रवि विरुद्ध हालसम्म 3 जिल्लामा चलेका मुद्दामध्ये पनि रूपन्देहीकै धरौटी धेरै हो। यसअघि पोखराको सूर्यदर्शन सहकारी मुद्दामा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी माग गरेको थियो। रविको पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, अधिवक्ताहरू राजेन्द्र सेढाई, डाक्टर नारायण दत्त कणेल, सुरज बस्नेत लगायतले अदालतले चाहेको बेला उपस्थित हुने शर्तमा साधारण तारिखमा छाड्न माग गरे पनि ठूलो रकम धरौटी तोकिदिएको छ। 1 करोड बैंक ग्यारेन्टी बुझाएर उनी आइतबारै रिहाई भएका हुन्। दर्शकबिन, यसैबीच यता महेश बस्नेत नेकपा एमालेका नेताले रवि लामिछाने र प्रभु बैंक बीच प्रश्न सोधेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने र प्रभु बैंक बीचको कनेक्सन बारे प्रश्न उठाएका छन्। यस्तै महेश बस्नेतले प्रभु बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो भनेर पनि सोधेका छन्। रवि लामिछानेलाई धरौटी बुझाउन प्रभु बैंकको बैंक ग्यारेन्टी भएपछि बस्नेतले प्रश्न उठाएका छन्। हिजो मात्रै रवि लामिछानेसँग रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी माग गरेको थियो। बस्नेतले फेसबुकमा लेखेका छन्, गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5-5 लाख नपत्याउने सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीको निमित्त 9वटा सफ्टवेयरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य बैंकहरूले रातारात बिना धितो 2 करोड 25 लाख किन उपलब्ध गराएको छ, उनले प्रश्न गरेका छन्। प्रभु बैंक र रवि लामिछाने बीचको कनेक्सन के हो? प्रभु बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो? विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया जीबी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ प्रभु बैंक? केही न केही गलत र अपराधित कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्दछ। यसको बारेमा सही छानबिन गरी कारबाही आवश्यक छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको सन्देश छ, सरकार ढल्दैन, आफ्नो कपाल नलुचे हुन्छ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूले भ्रमको खेती गरिरहेको आरोप लगाएका छन्। सोमबार सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूप्रति आक्रोश व्यक्त गरेका हुन्। प्रतिपक्षी दलले दावी गरेको जस्तो सरकार नढल्ने उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको चकलेट छाडेर नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर देश बनाउनका लागि यो बलियो सरकार गठन गरिएको उनको भनाइरहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले सरकार आजै ढल्छ भोलि ढल्छ भन्ने छाती पिटाई कपाल लुछाई र बिलाउनका कुनै काम छैन। देशलाई स्थायित्व र स्थिरता दिन बनेको दुई तिहाईको सरकार हो यो। हामीले प्रधानमन्त्रीको चक्लेट छाडेर यो सरकार बनाएका हौँ, चटक छाडेर उनले बताएका छन्। यसैबीच त्यस्तालाई साथ लिएर प्रधानमन्त्री बन्दा देश बन्दैन भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको केपी शर्मा ओलीले बताएका हुन्। प्रचण्डमाथि खनिँदै प्रधानमन्त्री ओलीले अहिले 2064 सालको समय नभएको स्मरण गराए। उनले भने 64को जस्तो भोट दिनु के नगर्छु भनेको भन्नुभएको एकजनाले जमाना गयो त्यो, त्यति बेला क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास पनि थियो। सोझा जनतालाई टाढाबाट दूरबीनले हेरेका हुन्छौँ, कहाँ भोट हाल्यो थाहा पाउँछौँ, पछि ठिक लगाउँछौँ भन्थे उनले भने। अहिले यसैबीच उनीहरूका मान्छे मतपत्र लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ हामी लगाइदिन्छौँ भन्थे। सरकार र प्रशासन निरीह हुन्थ्यो, त्यो जमाना अब छैन, गयो, प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। उनले देश लोकतान्त्रिक अभ्यासमा चल्ने बताउँदै सबैलाई त्यसै गरी अगाडि बढ्न आग्रह गरे। उनले एक अर्कासँग बाँझेर भन्दा पनि एक अर्कामाथि हिलो छ्यापेर भन्दा पनि मिलेर अगाडि बढ्नुपर्ने बताए। कस्तो हिलो छ्याप्न सकेका तिनै मान्छे कराएका छन्। पोहोर सांसदमा एकजनाले पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊँ भने। उनीहरूकै सरकार थियो, छानबिन भयो, जति चढाएको थियो भनेको थियो त्यति नै चढाएको रहेछ। फेरि त्यस्तै कुरा गरेर अर्को अर्को आरोप लगाइरहन लाज मान्दैनन् उनीहरू, एक शब्द माफी पनि माग्दैनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। कम्बोडिया र स्विजरल्यान्डमा सम्पत्ति छ भनेर ओलीमाथि तथ्यहीन आरोप लगाएकोमा पनि ओलीले असन्तुष्ट व्यक्त गरेका छन्। नेपालमै मसँग सम्पत्ति छैन अनि स्विजरल्यान्डमा लगेर राखेको रसिद छ भनेर निकाल्छन्। कहिले कम्बोडियामा 32 अर्ब छ भन्छन्, टेलिकममा लगानी गरेको छ भन्छन्। यसैबीच उनले भनेका छन्, पैसा लुकेको पैसा हुँदैन, कसको नाममा छ गएर ल्याऊ, बाँडेर खाऊ, कसलाई खान मन छ सरकारमा दाखिल गर, अर्कोलाई चिरकटो देखाउन लगाउने भन्दै उनले आक्रोश पोखेका छन्। बिचरापछि प्रहरीले सोद्धा मैले झुटो बोलेको थिएँ भन्छ। यस्ता भ्रमको खेती गरेर नेपाल बिगार्ने होइन भन्दै उनले कटाक्ष गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेप्रति पनि उनले व्यङ्ग्य प्रहार गरेका हुन्। एउटा झिल्कोले उफ्रिएर मिडियाबाजी गर्छ, हो न हो पर्छ, अर्को उतातिर निस्किन्छ, यता आफू बिरामी हुँदा भएको प्रचारप्रति पनि प्रधानमन्त्री ओलीले गुनासो गरेका थिए। दर्शकबिन, यसैबीच यता रवि लक्षित हर्क साम्पाङले स्ट्याटस लेखेको बताइएको छ। बिना भिजनको मान्छेलाई नेता नसम्झुनु, त्यो ठग हो भनेका छन्। आखिर उनले कसलाई भने त्यो भने स्पष्ट भएको छैन। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले भिजन बिनाको मान्छे नेता नभएर ठग हुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्न आदेश गरेको केही घण्टामा नै हर्क साम्पाङको यस्तो प्रतिक्रिया आएको हो। त्यसपछि उनले फेरि अर्को स्ट्याटस राख्दै भनेका छन्, चोर, डाँका, लुटेरा र ठग मध्ये कसैलाई भोट दिने भनेर नेपाली अलमलमा परे, यता भिर उता खाडी भने जस्तो भयो। यसैबीच उनले भने यसमा कसैको नाम लिएको भए पनि यो कुरा रवि लक्षित नलिएको भए तापनि यो कुरा रवि लक्षित नै भएको देखिएको बताइएको छ। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगीमा कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा बुझाएर रिहाई भएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आवश्यकताले खोजे दलीय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। राष्ट्रको आवश्यकताले खोजी भए दलीय राजनीतिमा पूरा सक्रिय हुने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी हुन्। राष्ट्रपति पूर्व विद्यादेवी भण्डारीले राष्ट्रको आवश्यकताले खोजी भए दलीय राजनीतिमा पुनः सक्रिय हुने बताएकी छन्। अहिले नै भने कुनै दलमा आबद्ध हुने निर्णयमा आफू नपुगेको उनको भनाइ छ। दलीय राजनीतिमा फर्किने र नेकपा एमालेको अध्यक्ष बन्ने प्रयासमा रहे नरहेको भन्दै सञ्चारकर्मीले पटक पटक सोधेको प्रश्नमा भण्डारीले राष्ट्रको आवश्यकताले खोजी भए दलीय राजनीतिमा पुनः फर्किने उनले बताएकी छन्। आफू अहिले पनि राष्ट्रिय राजनीतिमा भने सक्रिय नै रहेको उनको भनाइ छ। राष्ट्रपति पद गैर राजनीतिक पद होइन, राष्ट्रिय राजनीतिमा म सक्रिय नै छु। राष्ट्रिय राजनीतिमा समग्र एजेन्डामा सबै पक्षहरूसँग छलफल गरिरहेको छु। शिक्षा, स्वास्थ्य, खानेपानी, जलविद्युत परिवर्तन, वैदेशिक रोजगारीमा जानुपर्ने युवाहरूको बाध्यता लगायत समस्या समाधानका लागि छलफल चलाइरहेको छु। उनले भने, ती एजेन्डा पूरा गर्न कुनै दलमा आबद्ध हुनु पर्यो भने त्यो बेला निर्णय गर्ने उनले बताएकी छन्। यसैबीच दलीय राजनीतिमा सक्रिय हुने अवस्थामा नेकपा एमालेमै जानुपर्ने उनको भनाइरहेको थियो। एमालेको भावी अध्यक्षको भूमिकामा आउन चाहनु भएको हो भन्ने प्रश्नमा उनले भने, जहाँसम्म दलीय राजनीतिमा लगेर पदीय जिम्मेवारी लिने कि नलिने भन्ने कुरामा मैले अहिले प्रवेश गरेको छैन। भोलि कुन दलकामा काम गर्ने भन्ने कुरा पनि आउँछ। भोलि जाँदा एमालेबाटै जन्मेर हुर्केर आएको हुनाले त्यहीँ जानुपर्ने हुन्छ, तर अहिले छलफल भएको छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रदेश सरकारमा नेकपा एमाले नेतृत्वको कार्यशैलीप्रति काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। नेकपा एमालेबाट सरकारको नेतृत्व भएको लुम्बिनी र कर्णालीमा काङ्ग्रेसका नेताहरूले असन्तुष्टि जनाएका छन्। लुम्बिनीमा चेतनारायण आचार्य र कर्णालीमा एमलाल कणेल मुख्यमन्त्री रहेका छन्। नेकपा एमाले नेतृत्व गरेको प्रदेश सरकारप्रति सत्ताको सहयात्री दल नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाउन थालेको छ। सङ्घमा काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन गर्ने सहमति बनेसँगै प्रदेशमा पनि भागबण्डा गरिएको थियो। दुई दल मिलेर प्रदेश सरकार बनाउँदा कोशी, लुम्बिनी र कर्णालीमा नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ। काङ्ग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिममा सरकार बनाएको छ। मधेसमा भने काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा जनमत पार्टीको नेतृत्वमा सरकार छ। नेकपा एमालेबाट सरकारको नेतृत्व भएको लुम्बिनी र कर्णालीमा काङ्ग्रेसका नेताहरूले असन्तुष्ट जनाएका छन्। लुम्बिनीमा नेकपा एमालेका चेतनारायण आचार्य र कर्णालीमा एमलाल कणेल मुख्यमन्त्री छन्। ती प्रदेशमा सत्ता गठबन्धनको मर्म र भावना अनुसार सरकारको नेतृत्व गरेको दलले व्यवहार नगरेको प्रदेश नेताहरूले बताएका छन्। लुम्बिनीका काङ्ग्रेस सभापति अमरसिंह पुनले गठबन्धनको मर्म र भावना अनुसार जसरी प्रदेश सरकार चल्न नसकेको बताएका छन्। आफ्नो अनुकूलता र तरिकाले एमाले सरकार चलाएको उनले आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्डले नेकपा एमालेको काँध चढेको बिर्सिए अहिले हामीलाई नै हिलो छ्याप्न थालेको महेश बर्तौलाले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिको कुनै पनि यात्रामा भेट कहिले पनि हुन नसक्ने गरी अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। सोमबार सभामुख देवराज घिमिरेले राखेको ठूला दलका प्रमुख सचेतकहरूसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रचण्ड मुलुकलाई शान्तिपूर्ण ढङ्गबाट अगाडि बढोस् भन्ने चाहना गर्ने व्यक्ति भित्र पर्नुहुन्न कि भन्ने आशंका पैदा भएको उनले बताएका छन्। उनले भने उहाँ आफैमा पनि मुलुकलाई एउटा शान्तिपूर्ण ढङ्गबाट अगाडि बढोस् भन्ने चाहना गर्ने व्यक्तिभित्र पनि पर्नुहुन्न कि भन्ने अब आशंका लागेको बताएका छन्। विगतमा उहाँको व्यवहारले त देखाएको थियो राजनीतिको कुनै पनि यात्रामा भेट कहिले पनि हुन नसक्ने गरी जसरी उहाँले भित्तामा पुगेर अभिव्यक्तिहरू दिइरहनु भएको छ, एकदम नाङ्गो शैलीमा यो कुरा सुहाएको छैन, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता दोहोरो अङ्कले नेप्से घटेको छ। करिब 9 अर्बको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कले घटेको हो। साताको दोस्रो कारोबारका दिन नेप्से परिसूचक 10.66 अङ्कले घटेर 2633.27 अङ्कको बिन्दुमा बन्द भएको छ। यस दिन बजारमा 1,72,53,576 किता सेयरको खरिद बिक्री हुँदा 8 अर्ब 92 करोड 40 लाख 65 हजार रुपियाँको कारोबार भएको छ। अघिल्लो कारोबारका दिन आइतबार मात्रै 10.41 अङ्कले घटेको परिसूचक 2643.93 को बिन्दुमा बन्द भएको थियो। दोहोरो अङ्कले सेयर बजारमा गिरावट आए पनि आज न्यारी हाइड्रो पावर लिमिटेडको सेयर मूल्य 10%ले बढेको बताइएको छ। त्यसैगरी कारोबारका आधारमा सिन्धु विकास बैङ्क 29 करोड 83 लाख 79,000 रुपियाँको कारोबारसहित शीर्ष स्थानमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशभक्तिको भावना कमी र माटोको माया नगर्नाले विदेश जाने प्रवृत्ति बढेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले भने हामी आफै धनी, आफै आत्मनिर्भर बन्ने बाटोतर्फ प्रेरित गरौँ, विदेश पठाउन हतार नगरौँ भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले युवा जनशक्तिमा विदेश पलायन हुने कुरामा अवसरभन्दा पनि दृष्टिकोण मुख्य कारण भएको टिप्पणी गरेका छन्।
लसुनेमा धनरूप स्मृति पार्कको उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले देशभक्तिको भावना कमी, माटोको माया नगर्ने प्रवृत्तिका कारण विदेश जाने प्रवृत्ति बढ्दै गएको बताएका छन्। मलाई कता कता आजभोलि देशभक्तिको भावना कमी हुँदै गएको हो कि आफ्नो माटोप्रतिको माया कमजोर हुँदै गएको हो कि भन्ने चिन्ता लागेको पनि बताएका छन्। उनले भने, म आम समुदायलाई अपिल गर्न चाहन्छु, हामी हाम्रा छोराछोरीहरूलाई, हाम्रा सन्ततिहरूलाई देशको माया, माटोको माया, हाम्रो प्रकृतिले दिएको साधन स्रोतको सदुपयोग गरौँ भनेर उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई समर्थन गर्ने दलहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई समर्थन गर्ने सत्तापक्षीय दलहरूको बैठक बोलाएका हुन्। अध्यादेशमा एकै स्वर बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले आज 14 गते साँझ 5 बजे बालुवाटारमा बैठक राखेका हुन्। यसैबीच सांसद बैठक आगामी माघ 18 गते दिउँसो 1 बजे बोलाइएको हो। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री ओलीले 18 गतेको बैठकमा आफ्ना धाराहरू राख्ने कार्यक्रम रहेको छ। सरकारले ल्याएको अध्यादेशको पक्षमा उभिन काङ्ग्रेस र नेकपा एमाले आफ्ना सांसदहरूलाई निर्देशन दिइसकेका छन्, तर अन्य दल भने अध्यादेश ल्याएकोमा खुसी छैनन्। यही कुरा बुझेका केपी शर्मा ओलीले विश्वासमा लिन बैठक राखेको स्रोतको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रचण्ड सरकारमा रवि र ओलीजी हुँदा अहिलेकै अध्यादेशको तयारी भएको थियो भन्दै महामन्त्री गगन कुमार थापाले अध्यादेशको बचाउ गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो दलको बैठकमा सरकारले ल्याएको अध्यादेशको सम्बन्धमा प्रश्न आएका छन्। पार्टीको आइतबार बसेको बैठकमा बोल्दै महामन्त्री गगन कुमार थापाले सरकारले तुरुन्त काम गर्नुपर्ने भएकाले अध्यादेश ल्याएको बताएका थिए। विधेयकको हाउसबाट ल्याउन खोजिएको हो, तर तुरुन्त काम गर्छु भन्दा काम गर्न पाउँछ र अध्यादेश ल्याउन पनि पाउँछ भनेर उहाँले भन्नुभयो। बैठकमा एक सहभागी सांसदले बताएका छन्। ती सांसदका अनुसार यसअघि माओवादी नेतृत्वमा नेकपा एमाले र रासपा सरकार हुँदा यो अध्यादेश ल्याउने तयारी भएको बैठकमा ब्रिफिङ गरेका हुन्। अहिले सरकार ढल्यो, तर ओली प्रचण्ड रविसँगै सरकारमा हुँदा यो अध्यादेश ल्याउने तयारी भएको थियो भनेर भन्नुभयो एक सांसदले भने। बैठकमा महामन्त्री गगन थापाले अघिल्ला सरकारहरूले अध्यादेश ल्याउँदा सबैमा काङ्ग्रेसले विरोध नगरेको पनि स्पष्ट पारेका थिए। यसभन्दा अघि अध्यादेश आउँदा हामीले विरोध गरेनौँ वा प्रवाहको विषयमा यसभन्दा अघिको सरकारले पनि अध्यादेश ल्याउँदा हामीले विरोध गरेका थिएनौँ, उनले बैठकमा भनेका थिए। महामन्त्री गगन थापाले समितिमा विधेयकहरू होल्ड भएर बसेकोमा पनि असन्तुष्ट पोखेका थिए। यसका लागि समयसीमा तोक्ने गरी नियमावली संशोधनको तयारी भइरहेको पनि गगन थापाको भनाइरहेको छ। यस्तै गगन थापाले सबै दलहरूसँग सल्लाह गरेर तथा छलफल गरेर मात्र संविधान संशोधनको दिशामा सरकार अगाडि बढ्ने तयारीमा रहेको ब्रिफिङ गरेको पनि बैठकमा सहभागी अर्का सांसदले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एकपछि अर्को विवादमा ऊर्जा मन्त्री दीपक खड्का तानिएका छन्। स्वार्थ बाजिने गरी आफ्नै होटलमा विधेयकको छलफल लगेका हुन्। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले ऊर्जा मन्त्री दीपक खड्काकै होटलमा मन्त्रालयसँग सम्बन्धित विधेयकमाथि छलफल गरेको छ। मन्त्री दीपक खड्काको लगानीमा खुलेको होलिडे इन रिसोर्टमा गत माघ 7 र 8 गते मन्त्रालयकै आयोजनामा जलस्रोत विधेयकमाथि समितिले आवश्यक छलफल गरेको हो। सामान्यतया मन्त्रालय र सांसदहरूबीच विधेयकहरूमाथिको छलफल संसदीय समितिकै हलमा हुन्छ, तर मन्त्री दीपक खड्काले आफ्नो होटलमा मन्त्रालयको तर्फबाट विधेयकमाथि छलफल आयोजना गराएका हुन्। आफ्नो होटलमा र आफ्नै मन्त्रालयको विधेयकमाथि छलफल राखेर मन्त्री दीपक खड्काले स्वार्थ बाजिने काम गरेका हुन्। त्यसअघि समितिमा आएर सोही विधेयक अध्ययनका लागि 7 दिनको समय मागेका थिए, तर लगत्तै मन्त्रालयको तर्फबाट होटलमा कार्यक्रम राखे। जबकि मन्त्री दीपक खड्का विरुद्ध पूर्वाधार समितिमा एक महिना अघि नै छानबिनको माग गर्दै उजुरी परेको थियो। 454 मेगावाटको किमाथाङका अरुण जलविद्युत आयोजना र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त आयोजनाको विषयमा सूचना निकाल्नु अघि नयाँ कार्यविधि निर्माण गरिएको र सेटिङमा आयोजना दिने गरी अगाडि बढाइएको उजुरीमा उल्लेख छ। ललिन्द्र राईका तर्फबाट पुस 12 गते दिएको उजुरीमा छानबिन माग गरिएको थियो। साथै उजुरी टुङ्गो नलाग्दासम्म वित्तीय लगानी आह्वानको आशयपत्र पेश गर्ने सम्बन्ध कारबाही स्थगित गर्न आग्रह गरिएको थियो।
थियो। तर परेको उजुरीमाथि मन्त्रीसँग सोधपुछ गर्नुको साटो समितिका सांसदहरू मन्त्रीकै होटलमा पुगेर मन्त्रालयसँग सम्बन्धित विधेयकमाथि छलफल गरेका हुन्। छलफलमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदहरू भने सहभागी भएका थिएनन्। समितिमा रहेका माओवादी केन्द्रका शक्ति बस्नेत, माधव सापकोटा र उर्मिला माझीले बैठक बहिष्कार गरेका हुन्। तर मन्त्री दीपक खड्का आफ्नै होटलमा आयोजनाको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका थिएनन्। मन्त्रालयका तर्फबाट राज्य मन्त्री पूर्णबहादुर तामाङ सहभागी भएका थिए। उक्त छलफलमा विधेयकका बुँदा बुँदामाथि छलफल भएको स्रोतले बताएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले आफूले मन्त्री दीपक खड्का विरुद्धको उजुरीबारे छलफलका लागि डाक्न पटक पटक आग्रह गरे पनि मन्त्री नआएको बताएका छन्। हामीले जसको विषयमा समितिमा उजुरी परेको छ उसैको होटलमा गएर छलफल गर्न नहुने धारणा राखेको सांसद सापकोटाले भने। हामीले दुई हाइड्रो पावर आयोजना नियमन विपरीत कम्पनीहरूलाई जिम्मा दिन लागेको विषयमा समितिमा जवाब दिनुपर्दछ भन्दै आएको समेत उनले बताएका छन्।